सम्पूर्ण हाम्रो सङ्गठनको दाजुभाइ साथीभाइलाई फ्याफुलो है र तपाईँहरूलाई जानकारी गराउँदा है। र जुन चाहिँ अहिले मैले खबर पाएँ, हाम्रो मनोज साथीले स्वयं फोन गर्नुभएको थियो पेमा भाइ, र मेरो गाडी चाहिँ अब केस भएको छ, ल्यान्ड रिफर्मले आएर होइन, मेरो गाडीको फाइन परेको छ र केही छैन, म फाइन दिनुको लागि त केही पनि छैन र बारम्बार यस्तो भइरहेको छ होइन। र अब चाहिँ के गर्नुपर्ने भन्ने उहाँसँग अब बातचित भयो र अब मैले बारम्बार भनिरहेको छु कि इलिगल कोरीमा चाहिँ कोही पनि लोड नगरिदिनुहोस्, कोही पनि नजाइदिनुहोस् भनेर त मैले त मेसेज छोडेकै हो योभन्दा अगाडि धेरैपल्ट होइन। अस्ति पनि त्यो एकजना प्रकाश हो कि कसको भन्ने गाडी 1 लाख रुपियाँ फाइन परेको थियो अर्को सङ्गठनको होइन। यसमा चाहिँ 1 लाख रुपियाँ फाइन हुँदो रहेछ। यदि 1 लाख रुपियाँ दिनु भएन भने चाहिँ त्यसमा चालकलाई पनि जेल हुँदो रहेछ र मालिकलाई पनि केस हुँदो रहेछ र कोर्ट भए कोर्ट भएर चाहिँ अब गाडी रिलिज गर्नु पर्यो होइन, 1 लाख रुपियाँ तिरेन भने। त्यस्तो अब बारम्बार हामीले खबर दिइ नै रहेको छौँ र तपाईँहरू फेरि इलिगल कोइरीमा गएर लोड गर्नुहुन्छ होइन। तर पनि केही छैन, हामीले अब यसको लागि हामी अफिस गयौँ, बेलाएर फोन गरेर म गएँ, बातचित गरेँ। अन्त उहाँको कुरा चाहिँ के थियो भने हामीले यो कुराहरू राख्यौँ, त्यहाँ इलिगल कोइरी गराउने चाहिँ को चाहिँ हो होइन, इलिगल गर्नु दिने कोइरी चाहिँ अब छ नि त त्यहाँ केटाहरू जो त्यहाँको अब सरदार भएर त्यहाँ कोइरी चलाउँदैछ होइन। अन्त उनीहरूलाई चाहिँ किन नपक्रेको, गाडी मालिकलाई मात्रै किन यस्तो भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो हाम्रोमा त्यो अर्डर हुँदैन कि त्यो कोइरी होल्डरलाई चाहिँ पक्रिने हाम्रोमा त्यो हुँदैन, हाम्रो काम चाहिँ गाडीलाई पक्रिने मात्रै हो। र तपाईँ अबहरू यदि चाहन्छ उहाँहरूलाई पनि केस हुनुपर्छ भन्दाखेरि भन्नु चाहनुहुन्छ भने चाहिँ एडिएम म्याडमकोमा जानुहोस्, एडिएम म्याडमसँग बात गर्नुहोस्, तपाईँहरूको टोली त्यहाँ गएर बात गर्नुहोस्। मेरो त एउटा रेड गर्ने मात्रै हो र रेड गरेर मैले एउटा फोटो एडिएम म्याडमलाई पठाएपछि उहाँले केस गरिदिनु भनेपछि हामी केस गर्ने नै हो। र त्यसले गर्दाखेरि मेरो काम चाहिँ त्यति नै हो र कसलाई पक्रिनु कसलाई नपक्रिनु त हामी त्यो गर्दैनौँ र हामी चाहिँ गाडीलाई नै हामी पक्रिन्छौँ भन्ने खालको कुरा गर्नुभयो होइन। र स्वयं हाम्रो मनोज साथीको मिसेस पनि हुनुहुन्थ्यो है, उहाँसँगै टेबलमा बसेर हामी बात गऱ्यौँ है। र हामीले भन्यो अब त्यहाँनिर इलिगलबाट आएको चाहिँ रोयल्टी किन इस्यु गर्दैछ त होइन, इलिगल कोइरीबाट आउँदाखेरि त रोयल्टी इस्यु गर्नु भएन नि त होइन। त्यो भन्दाखेरि पनि उसकोमा त्यो पावर हुँदैन अरे, त्यसमा पनि एडिएम म्याडमले नै हेर्नुहुन्छ अरे। र त्यसले गर्दाखेरि अब भोलि हामी एडिएम म्याडमकोमा जान्छौँ, हामी सरसल्लाह गरेर प्रेस मिट पनि हामी गर्छौँ होइन। र त्यसले गर्दाखेरि म सम्पूर्णलाई यो जानकारी गराइरहेको छौँ है। र हाम्रो यो जोइन्ट एक्सन कमिटी पनि छ, यस ग्रुपमा पनि म मेसेज छोड्नेछु है। र भोलि भएन हामी एउटा टोली जानेछौँ है। र जो जसले इलिगल गर्दैछ त्यहाँ है, र हाम्रो साथीभाइहरूलाई त थाहा होला नि त रेलीवासीलाई कसले चाहिँ इलिगल कोइरी त्यहाँ चलाउँदैछ, तपाईँहरूले नाम चाहिँ ल्याएको हुनुपर्छ, नाम चाहिँ तपाईँहरूले चाहिँ दिएको हुनुपर्छ। मैले पहिला पनि भनेकै थिएँ तपाईँहरूलाई, तपाईँहरूले सबैजना आउनुहोस्, तपाईँहरू को कोले इलिगल कोइरी त्यहाँ चलाउँदैछ नाम दिनुहोस्, हामी लेखेर उहाँहरूको नाममा हामी एडिएम म्याडमलाई भनेर अब के गर्नुपर्छ उहाँहरूलाई त्यो पनि हामीले भनेको थियो। तपाईँहरू फेरि एकजना पनि आउनु भएन त्यति बेला पनि, प्रायः सबैलाई याद छ कि मैले बोलाएको थिएँ त्यति बेला पनि। आजको दिनमा उसलाई फाइन पऱ्यो भने भोलिको दिनमा हाम्रो गाडी नि त पर्छ। मैले बारम्बार यो जनाएकै हो, आज खाने बाघले त हामीलाई पनि खान्छ भोलिको दिनमा। तपाईँहरू सबैजना आउनुहोस् भन्दाखेरि रेलीवासी कोही पनि आउनु भएन त्यति बेला पनि होइन। जब पक्रिन्छ त्यहाँबाट यो कुराहरू पहल हुन्छ होइन। म त बारम्बार जनाएकै हो नि त। र त्यसले गर्दाखेरि चाहिँ अब पनि तपाईँहरू भोलि पनि आउनु भएन, तपाईँहरूले नाम हामीलाई जानकारी दिनु भएन भने चाहिँ फेरि गल्ती तपाईँहरूकै हुन्छ फेरि पनि। हेर्नुहोस्, म बारम्बार भन्छु, उहाँले त भन्दैछ हामी त डेली माथिबाट त एडिएमकोबाट त डेली हामीलाई चेकिङमा जानु भन्दैछ उहाँहरूले। इलिगल कोइरीबाट चाहिँ जसले माल लोड गर्छ हामी त केस गर्ने नै हो, मेरो काम हो गाडीलाई गाडी पक्रिने हो, मान्छे पक्रिने होइन भनेर भन्दैछ होइन।
त्यसको अर्डर चाहिँ अब एडिएम म्याडमले नै दिनुहुन्छ भनेर भन्नुभएको छ है। यो म जानकारी गराइरहेको छु है। र त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले भोलि नाम दिनुहोस्, को कोले त्यहाँ इलिगल कोइरीहरूमा चाहिँ सरदारहरूले काम गर्दैछ होइन, यो चाहिँ तपाईँहरूले नाम दिनुहोस्, हामी यसको पहल गर्नेछौँ है। र उहाँले यो पनि भन्नुभयो, हामीले हाम्रो कृष्ण दाजुले पनि भन्नुभयो कि दोकान खुल्ला छ भने अवश्य नै जान्छै जान्छ, र त्यो दोकान बन्द गऱ्यो भने त को चाहिँ जान्छ भने उहाँले यो कुरा पनि राख्नुभयो होइन। अन्त उहाँले यो पनि भन्यो, आजको दिनमा हेर्नुहोस् यत्रो फाइन परिरहेको छ, तपाईँहरूलाई सम्पूर्णलाई थाहा छ होइन, त्यो दोकान चाहिँ इलिगल हो, त्यहाँ जानु हुँदैन भने तपाईँहरू गएर लोड गर्नुहुन्छ, फेरि दिनसै लोड गर्नुहुन्छ तपाईँहरू होइन। त्यो पनि उहाँले राख्नुभयो। उहाँको कुरो पनि ठिकै हो, बेलरको कुरो पनि ठिकै हो। दिनसै लोड गरेपछि त अब त्यहाँनिर अवश्य नै कुनै न कुनैले खबर गरिदिएकै हुन्छ, अब उहाँ रेटमा जाँदाखेरि पक्रिहाल्छ, त्यो पनि एउटा कुरा छ होइन। अन्त त्यसले गर्दाखेरि हेर्नुहोस् आजको दिनमा त्यस्तो त पहिलादेखि पक्रिँदै आएको हो नि त है। र म यो नै भन्न चाहन्छु है, र तपाईँहरूले मलाई कन्ट्याक्ट गर्नुहोस् होइन, कन्ट्याक्ट गर्नुहोस्, भोलि आउनुहोस्। मैले अघि भने जस्तै हाम्रो ज्याकको 7वटा सङ्गठनको ज्याक बनिएको छ, हिजो प्रेस मिटमा हामीले गरेको छौँ। यो ज्याकको टोली हामी एडिएम म्याडमलाई हामी भेट्नेछौँ, भयो भने हामी प्रेस मिट पनि गर्नेछौँ। ल, यति म तपाईँहरूलाई जानकारी गराइरहेको छु है। फेरि पनि तपाईँहरू गएर इलिगल कोइरीमा गएर फेरि पक्रिन्छ भने फेरि त्यही नै हो, फाइन चाहिँ हुन्छै हुन्छ अरे उहाँले भन्नुभएको छ। हामी चाहिँ पक्रिन्छै पक्रिन्छ भन्नुभएको छ होइन। अन्त थाहा भई भए पनि तपाईँहरू अब गएर लोड गर्नुहुन्छ होइन। अनि त्यो समस्या चाहिँ छ नि त। उहाँले पनि भन्नुभयो नि त, सबै इलिगल कोइरी भनेर अब तपाईँहरूलाई थाहा पनि छ, फेरि गएर लोड पनि गर्नुहुन्छ, फेरि गाडी केस भएपछि तपाईँहरू आउनुहुन्छ भन्ने भुल त अब हाम्रो मालिकवर्गहरूको पनि छ नि त होइन। अन्त त्यसले गर्दाखेरि अब फेरि पनि यस्तो दोबारा नहोस् होइन, सबै मिलेर चाहिँ यसलाई बन्द गर्नुपर्छ। ल, यति भन्दै म सम्पूर्णलाई यो जानकारी गराइरहेको छु है। मैले अघि भनेको जस्तै हाम्रो ज्याक छ, त्यसमा पनि म मेसेज छोड्नेछु। ल, हाम्रो यहाँ त अब अलरेडी ओभरलोडको पुरा अब अस्तिदेखि एक हप्ता बेसी भयो चेकिङ गरेको गरेको छ, आज पनि हामी चेकिङमै छौँ है। र त्यसले गर्दाखेरि चाहिँ म यो भोलि एकछिन भए पनि हामी टाइम निकाल्नेछौँ र तपाईँहरू पनि को को हुनुहुन्छ है आउनुहोस् है, लिस्ट लिएर आउनुहोस् न, तपाईँहरूको को कसको त्यहाँ इलिगल कोइरी चलाउँदैछ त्यसको लिस्ट लिएर आउनुहोस्, हामी उनीहरूलाई कारवाही गर्नेछौँ। ल, यति भन्दा सम्पूर्णलाई यो जानकारी।
कालिम्पोङ हिल ट्रक ओनर एसोसिएसनद्वारा म यो एउटा सानो भोइस मेसेज रेली मनोज तामाङबाट केही एउटा सानो यो भोइस मेसेज गर्न जाँदैछु। र हाम्रो जति पनि संस्थाका दाजुभाइहरू हुनुहुन्छ, मालिक चालक मालिक हुनुहुन्छ, उहाँहरूले यो कुरा एक दुई दिन नमिलेसम्म कसैले पनि इलिगल कोइरीमा सामान नहालिदिने र सामान आफ्नो रिस्कमा हाल्नुभयो भने गाडी पक्रियो भने हामी जिम्मेवारी छैन। र जो पनि होस् र सबै मालिकहरूले र ड्राइभरहरूले पनि बुझिदिनुहोस्, इलिगल कोइरीबाट चाहिँ एकदमै तपाईँहरूले सामान नहालिदिनुहोस्। र हामीले टिपी किन काट्दैछ, 1500 रुपियाँ टिपीको दिएर पनि उहाँहरूले खोइ कुनै पनि गाडी पक्रेको खण्डमा कोही पनि बोलिदिँदैन रहेछ, कोही पनि बोल्दैन रहेछ। र यहाँ त्यसै पैसा खानेहरू मात्रै। र यसरी अब हाम्रो जति पनि कोइरीको जति पनि हुनुहुन्छ कोइरी ओनरहरू है, कोइरी होल्डरहरू, उहाँहरूले पनि अब बुझ्नु पर्यो। उहाँहरूले अब गाडी पक्रेको खण्डमा अब केही अब मिलाउनु पर्यो उहाँहरूले पनि। सब यसमा चाहिँ ड्राइभर खालि मालिकै एकदमै पर्दैछ। यसमा चाहिँ एक एक लाख रुपियाँ फाइन, गाडी पक्रियो भने कोइरीवालाहरू कोही जिम्मा अब बोल्दै बोल्दैन यसमा। र बरु यसमा चाहिँ सबैजना ड्राइभर मालिकहरूले पनि बुझिदिनुहोस्, तपाईँहरूले पनि गाडी कुनै पनि इलिगल कोइरीबाट चाहिँ लोड नगरिदियोस्। इलिगल कोइरी 12 बजी राति नै कोइरीबाट हाल्दैछ भने पनि गाडी पक्ड्यो भने चाहिँ यसमा चाहिँ रिसाउने काम पनि छैन। र सबैजना दाजुभाइहरूलाई म जनाउँदैछु यहाँबाट भोइस मेसेजद्वारा जनाउँदैछु ल, र सबैजनाले बुझिदिनुहोस्। र कोइरी इलिगल कोइरीबाट कसैले पनि माल नहालिदिने र जबसम्म यो कोइरीवालाहरूसँग छलफल गर्दैन र त्यतिन्जेलसम्म चाहिँ कसैले पनि एकदमै इलिगल कोइरीमा नहालिदिने ल साथीभाइहरू। र यति चाहिँ तपाईँहरूले पनि अरूलाई पनि यसो सेयर गरिदिनुहोस् र सबै मालिकहरूलाई पनि यही भन्नु चाहन्छु कि र हामीले यो एकदमै यो मिलाइहाल्नुपर्छ। यो मिलाएन भने यहाँ मर्ने चाहिँ मालिक र ड्राइभरै मर्दैछ, मालिकै गाडीको मालिकै मर्दैछ। र यति भन्दै यो सानो भोइस मेसेज राख्दछु।